पशुपति क्षेत्र विकास कोषले महाशिवरात्री पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा सोमबार पशुपतिमा पत्रकार सम्मेलन गर्दै कोषले विभिन्न उपसमिति मार्फत महाशिवरात्री पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। पशुपतिनाथ क्षेत्रको सरसफाई, सजावट, भक्तजनहरूलाई सहज रूपमा मन्दिर दर्शन गराउने व्यवस्थापन पक्ष, सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको कोषले जनाएको छ। महाशिवरात्री पर्वलाई व्यवस्थापनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा महाशिवरात्री पर्व व्यवस्थापन मूल समारोह समिति 2081 गठन भई सो मूल समिति अन्तर्गत 10वटा विभिन्न विषयगत उपसमितिहरूको गठन भइसकेको कोषको भनाइ छ। महाशिवरात्री पर्वलाई सुरक्षित र मर्यादित बनाउन नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतबाट सुरक्षा जनशक्ति परिचालन गरिने बताइएको छ। त्यस्तै नेपाल स्काउट, लायन्स क्लब, विश्व हिन्दू युवा परिषद आदि स्वयंसेवक संस्थाहरू मार्फत पर्याप्त संख्यामा स्वयंसेवकहरू परिचालित हुनेछन् भने पशुपति प्रवेशका लागि 4वटा प्रवेशद्वारबाट प्रवेश, दर्शन, पूजन, चन्दन ग्रहण, बहिर्गमन एवं रात्रिकालीन अर्चनाको व्यवस्था मिलाइएको कोषका परिषद सदस्य एवं प्रचार प्रसार उपसमिति संयोजक राजकुमार खत्रीले जानकारी दिनुभयो।
सकेको बेहोरा आमन्त्रित पत्रकार महोदयहरूमा स्मरण गराउन चाहन्छु। सुरक्षा व्यवस्था नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतबाट सुरक्षा जनशक्ति परिचालन गरी महाशिवरात्रिलाई व्यवस्थित गरिनेछ। भकुण्डोलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी दलको कमान्ड पोस्ट रहनेछ। यस कमान्ड पोस्टबाट खोज खबर कक्षको पनि व्यवस्थापन गरिनेछ। निर्धारित दर्शन मार्गहरूलाई लक्षित गरी सीसी क्यामेराहरू जडान गरिएको छ। खोज खबर कक्षको व्यवस्था गरिन्छ। निर्धारित दर्शन मार्ग लक्षित गरी सीसी क्यामेरा जडान गरिएका छन्। गोरखनाथ, कैलाश, वनकाली लगायतका अन्य आवश्यक स्थलमा सब कमान्ड पोस्टहरू खडा गरी संयुक्त सुरक्षा व्यवस्था मिलाइएको छ। ट्राफिक प्रहरी महाशाखाको सहयोगमा निश्चित स्थानमा सम्पदा मैत्री पार्किङ व्यवस्था गरिएको छ। मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था देवाधिदेव महादेव आशुतोष भगवान श्री पशुपतिनाथको नित्य नैमित्तिक परम्परा नरोकिने गरी सम्पूर्ण दर्शनार्थीहरूका लागि चारैवटा प्रवेशद्वारबाट प्रवेश, दर्शन, पूजन, चन्दन ग्रहण, बहिर्गमन एवं रात्रिकालीन अर्चनाको व्यवस्था मिलाइएको छ। पवित्र पासपोर्ट क्षेत्रमा कानुनद्वारा निषेधित क्रियाकलाप नगर्न, नगराउन हुन सबैमा अनुरोध छ। मांस, मदिरा, गाँजा, भाङ, चरेस आदि भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न, नगराउन सचेत गरिएको छ। प्लास्टिक निषेध क्षेत्र भएकोले सोही अनुसारको सूचना सम्प्रेषण गरिदिनु हुन पत्रकार महोदयमा विशेष अनुरोध गरिएको छ। सम्मान गर्नुपर्ने व्यक्तित्व, ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्त एवं अपाङ्ग भएका व्यक्तिहरूलाई सदैव दर्शन, पूजन तथा स्वास्थ्य सुविधाको पहिलो प्राथमिकतामा पर्दछन् भन्ने तथ्य सही सम्प्रेषण गरेर प्रचार गरिदिनु हुन कोष परिवार।
त्यस्तै पाशुपत क्षेत्रमा मांस, मदिरा, गाँजा, भाङ, चरेस आदिको भण्डारण, बिक्री वितरण गरेर ओसार पसार नगर्न नगराउन समेत कोषले सचेत गराएको छ। शिवरात्रिका अवसरमा यस वर्ष 5 लाख भक्तजनले पशुपतिको दर्शन गर्ने अनुमान गरिएको छ। महाशिवरात्रि मनाउन पशुपतिनाथ मन्दिरमा विभिन्न कोषबाट साधु सन्तहरूको समेत आगमन भइसकेको कोषले जनाएको छ। यस वर्षको महाशिवरात्रि फागुन 14 गते बुधबार मनाइँदैछ।